इफेक्ट त केही भएको छैन, डिस्टर्ब पनि केही भएको छैन, किनकि हामीलाई टाइम म्यानेजमेन्ट गर्न सिक्नुपर्छ। जस्तै प्रियङ्का मनपर्छ, त्यसपछि मलाई स्वस्तिमा मनपर्छ। Come on, come on, turn the radio on. It's Friday night and I won't be long. Gotta turn my hair, put a makeup on. It's त्यहाँ चाहिँ अलिक कस्तो हुन्छ भने we don't have the same culture अनि सेम ल्याङ्ग्वेज हुँदैन, त्यही भएर अलिक डिफ्रेन्ट हुन्छ। तर यहाँ चाहिँ same culture, same language अनि सेम तरिकाले गरेको हुन्छ। तर
एसिया पेसिफिक जुन कन्टेस्टमा जितेर आउनुभएको क्रिस्टिना खड्का 6 क्लासमा पढ्ने नानी हुनुहुन्छ। यो इभेन्ट चाहिँ कस्तो खालको थियो, कसरी जित्नुभयो, के थियो अलिकति बताइदिनु।
यो चाहिँ कस्तो थियो भने लगभग 42वटा देशबाट चाहिँ जो आउनुभएको थियो होइन पार्टिसिपेन्ट्सहरू, र 42 देशबाट आएको पार्टिसिपेन्ट्सहरू मध्येमा त्यहाँ चाहिँ अब मिनी पनि थियो, जुनियर पनि थियो होइन, अब मिसेसहरूको पनि थियो, अनि टिन्सहरूको पनि थियो। र सबैको तपाईँको कम्पिटिसन जुन तपाईँको 5 दिनसम्म भयो, त्यसमा चाहिँ तपाईँको उनीहरूको ग्रुपमा लगभग लगभग तपाईँको 42वटा देशबाट रिप्रेजेन्टेसन थियो। त्यहाँ चाहिँ उसले चाहिँ अब एसिया पेसिफिक लिटल प्रिन्सेस 2019 चाहिँ जितिसकेको छ।
यो कन्टेस्ट जितिसकेपछि क्रिस्टिना नानीलाई चाहिँ जितेको थाहा पाउँदाखेरि कस्तो भएको थियो, कस्तो खुसी थियो, सेयर गरिदिनु न नानीलाई।
अब
After winning the contest, I was very happy and proud of myself that I have won the contest.
के छ यो कन्टेस्ट जित्नुपर्छ, भाग लिनुपर्छ भनेर मम्मीले भन्नुभएको थियो कि बाबाले भन्नुभएको थियो कि आफै कसरी छ भाइ?
It was my choice, it was my dream, but it was also my mom and dad's choice.
के छ मम्मीले कतिको सपोर्ट गर्नुभएको छ यसमा? मम्मीले चाहिँ के छ पछि छ छोरीलाई यो
मैले चाहिँ आफ्नो सन्तानको लागि सबैजनाले नै सपोर्ट त गरिहाल्छ होइन, तर पनि अब मेरो छोरी हेर्दै यति एकदमै स्विट छ होइन, अनि त्यसमा पनि अब मैले चाहिँ एकदम मेरो हृदयदेखि नै मेरो सबै मेरो बलले मेरो शक्तिले भ्याएसम्म मैले सपोर्ट गरेको छु।
अब 6 क्लास पढ्दैछ नानी होइन, पढाइलाई कतिको डिस्टर्ब गरेको छ कि छैन यो कन्टेस्टमा भाग लिँदै गर्दा यो
यस्तो छ, अब उसले अब यो कन्टेस्ट भनेको वर्षको एकपल्ट दुईपल्ट यस्तो मात्रै हुन्छ होइन, त्यस कारणले गर्दाखेरि खासै त्यसले डिस्टर्ब गरेको छैन। तर यो पनि अब पार्ट अफ एजुकेसन होइन, यहाँ पनि धेरै कुराहरू अब यो लर्निङ प्रोसेस नै हो, धेरै कुराहरू सिक्छ होइन। अब विभिन्न देशहरूको अब तपाईँको उसकै उमेरको बच्चाहरूसँग खेल्न पाउँछ होइन, culture development, education development is all about learning process होइन। त्यस कारणले गर्दा मलाई लाग्छ कि यो पनि पार्ट अफ एजुकेसन नै हो उसको लागि।
स्कुलमा पढ्न ओर्न स्कुल गर्दा कति डिस्टर्ब र तपाईँलाई इफेक्ट के के परेको छ?
इफेक्ट त केही भएको छैन, डिस्टर्ब पनि केही भएको छैन, किनकि हामीलाई टाइम म्यानेजमेन्ट गर्न सिक्नुपर्छ अनि जहिले पनि टाइम म्यानेजमेन्टमा हिँड्नुपर्छ। त्यही भएर।
कतिको खुसी लाग्यो तपाईँले यो जित्दा, यो ताज पहिर्दाखेरि, आज यत्रो कार्यक्रम हुँदाखेरि?
मलाई धेरै राम्रो लागिरहेको छ अनि I'm feeling very proud.
तपाईँको प्लान चाहिँ के छ फ्युचरको? अहिले त सानै हुनुहुन्छ होइन, राम्रो पढ्ने, त्यो सँगसँगै यस्तै कुरालाई अगाडि बढाउनको लागि बुवा मम्मीलाई सबै देशलाई नै खुसी पार्नलाई के के गर्ने प्लान छ तपाईँको?
अब मैले राम्रोसँग पढ्नु पऱ्यो अब, किनकि मेरो एज पनि अब पढ्नेको छ। अब पढिसकेपछि चाहिँ अब ठुलो भएपछि मलाई के बन्न मन लाग्छ, लाइक मिस नेपाल नत्र भने मिस वर्ल्ड।
नेपालको मनपर्ने मिस नेपाल को हो तपाईँको?
श्रृङ्खला खतिवडा।
के मनपर्छ?
उहाँको पर्सनालिटी एन्ड सबै कुरा मनपर्छ।
भविष्यमा जस्तो भनौँ न, नेपालमा त हिरोइन पनि हुनुभएको छ मिस नेपालहरू होइन, प्रेजेन्टर पनि हुनुभएको छ, मोडलिङ क्षेत्रमा पनि लाग्नु भएको छ, तपाईँको प्लान त्यस्तो केही?
मेरो चाहिँ भविष्यमा फिलान्थ्रोपिस्ट र बिजनेस वुमेन बन्न मन छ।
ए, नायिका बन्न मन छैन? नेपाली नायिका को मन पराउनुहुन्छ?
मलाई सबैजना मनपर्छ।
जस्तै
अब जस्तै प्रियङ्का मनपर्छ, त्यसपछि मलाई स्वस्तिमा मनपर्छ, सबै मनपर्छ।
नायकमा
सबै मनपर्छ, सबै मनपर्छ।
र तै पनि हुन्छ नि आफ्नो माइन्डमा आउने।
छैन।
थाहा छैन होला बाहिर।
नेपाली फिल्म हेर्नुहुन्न?
मोस्टली कहिलेकाहीँ।
हो, यो पनि लास्ट टाइम हेरेको फिल्म याद छ?
हामीले के हेरेको थियो लास्ट टाइम? जात्रै जात्रा।
कस्तो लाग्यो?
राम्रो थियो।
त्यसै गरी जात्रा जात्रा जस्तै नाच्ने, गाउने, एक्टिङ गर्ने, नायिका जस्तो बन्न मन इन्ट्रेस्ट छैन?
छैन।
गीत गाउने इन्ट्रेस्ट कतिको छैन
छ मेरो गीत गाउने इन्ट्रेस्ट, तर मलाई गाउन आउँदैन।
हो? मम्मीले भनिदिनु न, कस्ता कस्ता गीतहरू गुनगुनाउनुहुन्छ घरमा बस्दाखेरि?
उसले गाउने गीतहरू चाहिँ विशेष गरेर इङ्ग्लिस गीतहरू हुन्छ, अनि त्यो चाहिँ खास गरी हामीले सुनेको पनि हुँदैन, नेपाली चाहिँ त्यति धेरै गाउँदैन उसले।
हो, त्यसमा आज बहिनीले एउटा गीत गाउने, हजुरले ताली पड्काउने होइन, ट्राई गरिदिनु न, आफ्नो पर्फर्मेन्स देखाउने त हो।
हजुर, गीत चाहिँ उसलाई त्यति गाउन आउँदैन, सुन्न चाहिँ सुन्छ।
ल आनन्दले।
मलाई गीत गाउन आउँदैन।
जे मनमा आउँछ त्यही बाबा मम्मीले सहयोग गरिहाल्नुहुन्छ नि। ल, यत्रो ताज जितिसक्नुभयो, के नसुनाउनु
गाइज जे आउँछ।
Come on, come on, turn the radio on. It's Friday night and I won't be long. Cut out to my hair, put a makeup on. It's Friday night and I won't be long till I get the dance floor.
मिठो रहेछ त स्वर, होइन? तपाईँले अनि यत्रो ताज जित्दाखेरि के के गर्नुभयो ट्यालेन्ट सोमा चाहिँ, के के काम गर्नुभयो, कतिको डर लागेको थियो सुरुमा भन्नु?
डर त लागिहाल्छ कति धेरै मान्छेहरूसँग कम्पिट गर्दा, तर I was confident अनि मैले डान्स गरेको थियो ट्यालेन्ट राउन्डमा चाहिँ।
डान्स गर्नुभएको थियो?
यस,
डान्स गराउन इन्ट्रेस्ट हुन्छ तपाईँलाई खास?
डान्स गर्ने इन्ट्रेस्ट
डान्सरहरू कस्तो कस्तो तपाईँको आइडल को हुनुहुन्छ?
मेरो लाइक सबैजना छ जो राम्रो डान्स गर्छ।
जस्तै फर इक्जाम्पल
मेरो सर हुनुहुन्छ स्वजन सर, उहाँ चाहिँ धेरै राम्रो डान्स गर्नुहुन्छ।
नेपाली डान्सर एक्टरहरूमा
एक्टरहरूबाट डान्सर मलाई ऊ पनि मनपर्छ, वर्षा राउत पनि मनपर्छ।
हो, उहाँको डान्स मनपर्छ। जस्तै ड्याडी अब एकदम खुसीको क्षण नै हो, हजुरको केटाकेटीमा कतिजना हुनुहुन्छ र उहाँ कुन बहिनी?
हाम्रो एउटा मात्रै हो छोरी, एउटा मात्रै।
ए है, यस्तो यो सानै उमेरमा छोरीले यति धेरै प्रगति गरेर आफ्नो नाम लेखाउने प्रयास गर्नु हुन्छ, जित्नुहुन्छ भन्ने लागेको थियो? त्यस्तो सिम्टम के के थियो पहिला छोरीको?
यस्तो छ, ऊ बच्चैदेखि एकदमै ट्यालेन्ट स्मार्ट थियो होइन। अब नडराउने, लाज नमान्ने होइन, एकदम हरेक कुरामा कन्फिडेन्ट, म गर्न सक्छु भन्ने होइन। त्यस कारणले गर्दाखेरि उसलाई हामीले अब यो क्षेत्रमा होइन, अब एउटा ट्यालेन्ट कम्पिटिसनमा उसको अब एउटा आफ्नो स्किल पनि बढ्छ होइन, यो पनि अब पार्ट अफ तपाईँको एजुकेसन हो भनेर हामीले पठायौँ र राम्रो गर्यो उसले होइन। अब कम्पिटिसनमा भाग लियो, राम्रो गर्यो, फेरि त्यसपछि अर्कोमा जान्छु भन्यो होइन, त्यसपछि फेरि हामीले पठायौँ। गर्दा गर्दा जस अब भेरी मच प्राउड।
है, मम्मीलाई चाहिँ भविष्यमा छोरीले के के गरिदियोस्, यो सफलता चुम्दै गर्दाखेरि के के मनमा आएको छ अहिले यसो भन्नु?
मलाई चाहिँ उसको सपना जुन एउटा फिलान्थ्रोपिस्ट बन्ने, सोसियल वर्कर बन्ने उसको जुन एउटा सपना छ त्यो पुरा होस्, अनि उसलाई चाहिँ बिजनेस लेडी बन्ने उसको इच्छा छ, त्यो चाहिँ उसको पुरा होस् र त्यो सँगसँगै उसले राम्रो आफूले पढोस् पनि भन्ने मेरो चाहना छ।
एकदम राम्रै हुन्छ है छोरी, हेर्नु त है।
हजुर, एकदमै सबैलाई आफ्नो छोराछोरी राम्रै लाग्छ, त्यसमा पनि मलाई आफ्नो विशेषै लाग्छ।
तै पनि यो ताज लाउँदा मेकअप ड्रेसअप राम्रो देख्नु भएको छ होइन कृष्णजी?
हजुर हजुर हजुर, thank you so much.
छोरीको लागि अहिले कुनै म्युजिक भिडियोको अफर आयो भने के छ, के गर्नुहुन्छ तपाईँहरूको प्लान के छ? कसैले भन्यो नानीलाई एउटा खेलाउँ भनेर,
त्यसमा चाहिँ अब उसको इच्छा हो होइन, उसलाई यदि गर्न उसले टाइम म्यानेज गर्न सक्यो भनेदेखि त त्यो पनि ठिकै छ, नत्र भने त्यस्तो सोचेको चाहिँ छैन हामीले।
के छ नानीले के भन्नुहुन्छ अहिले? कसैले पनि तँलाई म्युजिक भिडियो खेल्नु पऱ्यो है, यस्तो एउटा गीत छ भन्यो भने के छ तपाईँको दिमागमा सोच?
अब मलाई मन छ भने चाहिँ म गर्छु, नत्र भए मैले यति लाइक आयो मलाई एक्ट्रेस न त भए त्यसमा चाहिँ मलाई इन्ट्रेस्ट छैन।
होइन, मन छ भने गर्नु भन्नुभयो तपाईँले, मन छ कि छैन भनेर सोधेको है खास मैले।
छैन मोस्टली मलाई गर्न।
मन छैन होइन, पर्सनली मोडलिङमा एक्टिङ गर्ने मन छैन। के छ डान्सहरूतिर चाहिँ कतिको रुचि छ?
हजुर, डान्स चाहिँ मलाई मनपर्छ गर्न।
डान्स चाहिँ गर्ने रुचि कतिको छ? गर्नुहुन्छ स्कुलमा? स्कुलमा तपाईँले यो जुन ताज जितेर आइसकेपछि अरू साथीहरूले के भन्नुहुन्छ? कस्तो
मैले अहिले स्कुलै जान पाएको छैन, मेरो बिदा भइरहेको छ अहिले स्कुलमा।
बिदा भइरहेछ, गइएको छैन। अरू भेटेको आफ्नो साथीहरू चाहिँ के भन्नुहुन्छ घरमा नजिकका अरू साथीहरू
मेरो सबैजनाले भन्छ तिमी कति राम्रो गरेर आयो, I'm very proud of you, अनि कति राम्रो गरेको छौ भनेर।
कस्तो हुँदो रहेछ नेपाल र विदेशमा गएर त्यहाँको अरू अरू आएका देशको मान्छेहरू छ नि, अरू आफूसँगै कन्ट्रिजहरूलाई भेट्दा कस्तो हुँदो रहेछ?
त्यहाँ चाहिँ अलिक कस्तो हुन्छ भने we don't have the same culture अनि सेम ल्याङ्ग्वेज हुँदैन, त्यही भएर अलिक डिफ्रेन्ट हुन्छ। तर यहाँ चाहिँ सेम कल्चर, सेम ल्याङ्ग्वेज अनि सेम तरिकाले गरेको हुन्छ, तर उता चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ।
त्यहाँ जजले के सोध्नु भएको थियो र के कारणले गर्दा तपाईँले जित्नुभयो?
त्यहाँ चाहिँ there used to be no question answer हुन्थेन, हाम्रो प्रेजेन्टेसन अनि वर्कै हामी जितेको।
तपाईँको प्रेजेन्टेसन चाहिँ के थियो, उत्कृष्ट यो भएको भन्ने के थियो?
मैले चाहिँ प्रेजेन्टेसनमा मैले नेपाली ब्राइडल ड्रेस लगाएको थिएँ।
नेपाली ड्रेस लगाएको थियो। अनि अरू साथीहरू अरू देशकाहरूले पनि त आफ्नो आफ्नो ड्रेस त लाएको थियो होला होइन, के उत्कृष्ट भएर तपाईँले जित्नुभयो भन्ने?
I think because of my talent and confidence.
Talent and confidence है। के छ, के भन्न चाहनुहुन्छ बाबा मम्मी अन्तिममा हाम्रो मिडिया मार्फत?
अब मेन अब जुन छोरीको जुन इन्ट्रेस्ट छ होइन, भोलि गएर फिलान्थ्रोपिस्ट बन्ने उसको यो चाहिँ सुरुदेखिकै हो होइन। तर पनि के छ भने अब यो उसको जुन एउटा ट्यालेन्ट छ जुन होइन, यो पनि एउटा स्किल हो। उसले अब यो क्षेत्रलाई अगाडि बढाउँदै लान्छ। जुन हामी घरमा कुरा गर्दाखेरि उसले भन्छ अब मिस नेपाल then तपाईँको मिस युनिभर्स ट्राई गर्छु भन्छ होइन। त्यसको लागि त अझै उसको क्यापासिटी होइन, कन्फिडेन्स, ट्यालेन्ट, स्किल सबै कुरा सेट गर्दै जानु पऱ्यो होइन।
त्यसको लागि उसको चाहना अनुसार हामीले अब जे जे गर्नुपर्छ हामी त्यो गर्छौँ उसको लागि।
के छ मम्मीले के भन्नुहुन्छ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
हजुर, मैले चाहिँ जसरी अब उसले हरेक बच्चामा आफआफ्नो एउटा क्यापेसिटी लुकेको हुन्छ, सबैमा एउटा एउटा कला हुन्छ होइन, र कति बच्चाहरूले त्यो कलालाई देखाउन पाइरहेको छैनन्। आज मेरो छोरी मात्रै होइन, नेपालमा लगायत संसारमा धेरै त्यस्तो बच्चाहरू हुनुहुन्छ जोसँग विभिन्न कलाहरू लुकेर बसेको छ, गलाहरू लुकेर बसेको छ, प्रतिभा लुकेर बसेको छ होइन। तिनीहरूलाई त्यसलाई निकाल्नको लागि त्यस्तो सानो बच्चाहरूले चाहिँ क्रिस्टिनालाई देखेर अगाडि बढ्नुपर्छ र चाहिँ हरेक प्यारेन्ट्सहरूले चाहिँ आफ्नो छोराछोरीलाई अर्काको बच्चासँग दाँज्ने होइन, आफ्नो छोराछोरीलाई साथ सपोर्ट दिएर उनीहरूको कला, उनीहरूको प्रतिभाहरूलाई अगाडि बढाउनुपर्छ भन्ने म सबैजनालाई चाहिँ आग्रह गर्न चाहन्छु।
हस्, समय दिनुभयो, धन्यवाद।
हस्, thank.
Thank you.